नङ्ग्र्याएर, दारेर, निचोरेर खाउँ, भुत्ल्याएर, रेटेर, चिथोरेर खाउँ, सुतेर खाउँ, बसेर खाउँ, खाउँ साथी हो खाउँ, नालीमै घुँडा धसेर खाउँ। क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, क्रान्तिकारी मजेत्रोमा लुटपुटिएर खाउँ, गेरु वस्त्रमा गुटमुटिएर खाउँ, दौरामा ढुकुटी सुकाएर खाउँ, लगौटीमा सुकुटी सुकाएर खाउँ, दौरामा ढुकुटी लुकाएर खाउँ, हिसाब हिना मिना गरेर खाउँ, हिसाब हिना मिना गरेर खाउँ, लिना दिना मिना गरेर खाउँ, नगरिदिनु पर्ने गरिदिएर खाउँ, गरिदिनु पर्ने नगरिदिएर खाउँ, खाने खाडलहरू खनी खनी खाउँ, खानु हुँदैन भनी भनी खाउँ, टुडी खेलको मुटु दारेर खाउँ, बालुवाटारलाई तेलमा तारेर खाउँ, प्रश्न र प्रमाणहरूका मुख सिलाएर खाउँ, शौचालयदेखि न्यायालयसम्म सेट मिलाएर खाउँ। खबरदार, खबरदार, हजार लाख खाएर कुख्याति नकमाऊ, हजार लाख खाएर कुख्याति नकमाऊ, करोड अरब खाएर मान बढाउँ, समातिए पनि बदनाम नहुने गरी खाउँ, थुनिए पनि नाम चल्ने गरी खाउँ, हाक्का हाकी खाउँ, भक्का भक्की खाउँ, ढाटदेखि खाँदै खाँदै घाटसम्मै खाउँ, खाउँ साथी हो खाउँ, यो देशलाई अगस्तीहरूको बस्ती बनाएर जाउँ, यो देशलाई अगस्तीहरूको बस्ती बनाएर जाउँ। यो पानी मात्रै हो, शुद्ध पानी हो। अर्को एउटा छोटो कविता छ, बाहिर निस्कनु स्वास्थ्यका लागि हानिकारक छ। सिंहदरबारमा छिरेपछि बाहिर निस्कनु एकदम डेन्जर छ। बाहिर निस्कनु स्वास्थ्यका लागि हानिकारक छ। बाहिर चर्को घाम छ कमरेड, बाहिर चर्को घाम छ कमरेड, समस्या समस्याको जाम छ, बाहिर धुलो धुवाँ दुर्गन्ध छ, हुल्लङ्गा लुटपाट र नेपाल बन्द छ। सुतिरहनुहोस् कमरेड मायालुको अङ्गालोमै, बाहिर निस्कनु कमरेडको स्वास्थ्यका लागि हानिकारक छ। भित्र छ बोतल भित्रै छ मात, भित्र छ बोतल भित्रै छ मात, भित्रै छ 84 व्यञ्जनको खात, भित्र छ सेमिनार साँप्रा र सुकुटी, भित्रै छ देशको राष्ट्रिय ढुकुटी। टोकिरहनुहोस् कमरेड कुटु कुटु हाड, बाहिर निस्कनु कमरेडको स्वास्थ्यका लागि हानिकारक छ। बाहिर त बाढीमा डुबेका झोपडीहरू छन्, अनिकालले सुकेका कङ्काल र खोपडीहरू छन्, अदालत बाहिर छ, न्यायाधीशहरू भित्रै छन्, कानुन बाहिर छ, वकिलहरू भित्रै छन्, बाहिर त फुटेका खुट्टाहरू मात्रै छन् कमरेड, टोपी लगाएका टाउकाहरू भित्रै छन्, बाहिर विपक्षीहरू मात्रै छन् कमरेड, समकक्षीहरू भित्रै छन्। जमिरहनुहोस् कमरेड म्यारिजमै, बाहिर निस्कनु कमरेडको स्वास्थ्यका लागि हानिकारक छ। झन्डा भित्रै छन् कमरेड, झन्डा भित्रै छन् कमरेड, भित्रै छन् झन्डा गाड्ने चिल्ला चिल्ला गाडीहरू, भित्रै छन् गाडीमा अडेस लागेका किर्ना उडुस र ढाडीहरू, भित्र छ बन्डा भित्रै छ भाग, भित्र छ रति भित्रै छ राग, बाहिर निस्किसक्नु छैन कमरेड, दिउँसै पनि मध्यरात झैँ अन्धकार छ, भित्र रातमै पनि झलझलाकार छ। थचिरहनुहोस् कमरेड टोयलेटमै, बाहिर निस्कनु कमरेडको स्वास्थ्यका लागि हानिकारक छ। अर्को एउटा छोटो कविता छ, आउनुहोस् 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 नेपाल सरकारलाई सघाउनुहोस्, मेरो कविताको शीर्षक हो। तपाईँ हामी सबै मिलेर नेपाल सरकारलाई सघाउनु पर्नेछ। कसरी सघाउने त्यो चाहिँ म भन्छु। नेपाल सरकारलाई सघाउनुहोस्। छाप्रोमा पानी चुहिए भाँडो थाप्नुहोस्। हामीले सरकारलाई यसरी सघाउन थाल्नुपर्छ। छाप्रोमा पानी चुहिए भाँडो थाप्नुहोस्, जाडो भए गुन्द्रीमाथि गजरा खाप्नुहोस्, खबरदार आवाज ननिकालिकन दाँत किट्नुहोस्, गन्ध नफैलिने गरी ढिँडो फिट्नुहोस्। समृद्ध नेपाल बनाउनु छ, समृद्ध नेपाल बनाउनु छ, कृपया भनेको टेर्नुहोस्। एक वर्षे बालक जस्तो सरकारको लंगौटी खुस्किएको नहेर्नुहोस्। सातै प्रदेशका 1700 जन्तीहरू हाम्रा माननीय मन्त्रीहरू भर्खर भान्सामा पसेका छन्।
पलेटी कसेर बसेका छन्, उनीहरूले डकारेको सुनेर तपाईँ पनि अघाउनुहोस्, आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्। सडकका माझैमा खाल्डो देखिए पनि, सडकका माझैमा खाल्डो देखिए पनि, पेटीमै पोखरी भेटिए पनि चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, पाइन्ट सुर्किनुहोस्, सारी तान्नुहोस्, बुरुक्क उफ्रिएर लङजम पारी हान्नुहोस्। उफ्रिँदा खाल्डोमै पर्नुभयो भने, उफ्रिँदा खाल्डोमै पर्नुभयो भने अथवा ढलमै झर्नुभयो भने महानगरपालिकालाई गाली नगर्नुहोस्, महानगरपालिकालाई गाली नगर्नुहोस्। बरु त्यति नाथे खाल्डो पनि नाग्न नसकेकोमा आफ्नै पुरपुरमा मुड्कीले हान्नुहोस्। धार्मिक बन्नुहोस्, आध्यात्मिक बन्नुहोस्, आफू निस्किएर खाल्डोमा खसेका अरूलाई पनि तान्नुहोस्। आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्। हिँड्दा हिँड्दै कहिलेकाहीँ, हिँड्दा हिँड्दै कहिलेकाहीँ अचानक फुटपाथमा पसल कुल्चिन सक्छ, साउजीले सडकतिरै घुर्चिन सक्छ। कदाचित त्यही बेला मोटरले हिर्कायो भने, कतै हाड तरङ मर्कायो भने गुरुजी सरी सरी भन्नुहोस्, धन्य बाँचे हे हरि हरि भन्नुहोस्। सरकारै सरकार छन् सडकभरि, सरकारै सरकार छन् सडकभरि। सरकारसँग मुखमुखै नलाग्नुहोस्, खुट्टो खोच्याउँदै बरु भाग्नुहोस्, तर नजाग्नुहोस्। आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्। फोहोरको रास अगाडिबाट हिँड्दा नाक ट्याप्प थुन्नुहोस्, फोहोरको रास अगाडिबाट हिँड्दा नाक ट्याप्प थुन्नुहोस्, बरु सासै जाओस् तर वाक्क उक्क नगर्नुहोस्। महानगरीय सभ्यता बचाउनुहोस्, फोहोर पचाउनुहोस्, आफ्नो भागको धुवाँ धुलो आफ्नै फोक्सोमा अटाउनुहोस्। डाक्टरले लेखिदिएका ओखती नियमित खाइरहनुहोस्, बेला बेला जचाउन अस्पताल धाइरहनुहोस्, दिशा जचाउनुहोस्, पिसाब देखाउनुहोस्, डकार र खकारमा पनि नाम लेखाउनुहोस्। आफ्नो औसत आयुलाई जसरी पनि आफै बढाउनुहोस्, सरकारका विरोधीहरूलाई जसरी पनि ढलाउनुहोस्। आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्। आउनुहोस्, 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 नेपाल सरकारलाई सघाउनुहोस्। धन्यवाद, नमस्कार।